मन्दिर जस्तो पनि छ भनौँ बौडेश्वर महादेव। किनभने एकदम भित्र जाँदैछ नै गुफामा, तिम्रो आँखा त कस्तो बलिरह। मौसम पनि बवाल छ, चिल छ, हावा सरर छ। हेलो, तिमीले गर्दा त्यहाँ बाख्रा सब कराउन लाग्यो यार। हेलो हेलो साथीहरू, welcome back to my blog. फेरि पनि हामी चाहिँ यसो घुम्नलाई आएका छौँ। योपालि आएका छौँ श्री बौडेश्वर महादेव। अब हजुरहरूलाई कतिको थाहा छ यो गुफा छ यहाँ माथि होइन, अनि झर्ना पनि छ। अहिले झर्ना चाहिँ पानी सुकेको अवस्थाले एकदमै सकिएको अवस्था छ, अहिले चाहिँ सुकेको अवस्था छ, सुक्खा छ अहिले। यस्तो यस्तो अवस्था छ। ल अहिले हामी बौडेश्वर महादेव झोरमा छौँ। हजुरले तीर्थ चक्र देख्न सक्नुहुन्छ। यहाँ दिदीहरू पनि आउनु भएको रहेछ। अब यहाँ गुफा यतातिर छ, हामी गुफा छिर्दैछौँ। गुफा चाहिँ यहाँबाट जानुपर्छ। पानी तप्तप आइरहेको छ, यहाँबाट छिर्नुपर्छ।
गङ्गा बजाउने कहाँ हो नानी यता?
उता माथिसम्मै छ नरेश,
शिवजी कता छ?
अझै माथि, यता लेफ्ट साइडमा माथि, त्यहाँ माथि जान मिल्छ, अझै भित्रसम्म छ, सकिन्छ बिस्तारै जानु।
उठ्न सक्नु परेन, यहाँ कहाँ उठिन्छ?
अँ त्यतैबाट जानु, त्यतैबाट जानु, हो त्यतैबाट जानु। चमेरा पनि रहेछ नि त। अझै त्यहाँ माथिसम्म छ नि, माथि कुन्टो पनि छ, एउटा पूजा गर्ने ठाउँ पनि छ। अझै पनि छ दिदी माथि, अझै माथिसम्म जान मिल्छ। उ त्यहाँबाट भित्र छ एउटा सानो मन्दिर जस्तो छ, उ त्यहाँ भित्र, त्यहाँभित्र पनि।
कहाँ यी टेकेर जानुहुन्छ?
हजुर हजुर हजुर, त्यही टेकेर जाने हो। ल केटा हो, केटा एकदम भित्र जाँदैछ नै गुफामा, त्यो आँखा त कस्तो बलिरह।
हो।
यहाँभित्र अझै कुण्ड छ एउटा। नरेश सर यहाँभित्रै जानुभएको छ पूजा गर्नलाई। साथीहरू हामी अहिले छौँ बौडेश्वर महादेव,
हरिओम
काशी काशी हामी बौडेश्वर महादेवमा छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो गुफा, यो लास्ट पार्ट भनौँ, यहाँसम्म आइपुग्न सक्नुहुन्छ हजुरहरू पनि
ल अब निस्किन्छ है।
बिस्तारै।
गाउँ तार छिराएको
ल ल तल सर, बत्ती बाल्नु पऱ्यो नि त, के हो त?
तार मान्छे छिरेको तिम्रो तार मैले माथि
अँ भाइ राम्रोसँग। यो बौडेश्वर महादेव गुफा चाहिँ हजुरहरूले सामाखुसी चोकदेखि 8-10 किलोमिटर माथि पाउन सक्नुहुन्छ। ल अब राम्रोसँग है। अनि यो गुफा अब हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै फेमस ठाउँ हो। हजुरले पछि झर्ना, झोर झर्नाको नाममा पनि हजुरले सुन्नुभएको होला। अब अलि पछि पानी धेरै पर्यो भने चाहिँ झर्ना पनि बग्छ यहाँ।
वर्षा वर्षामा त यहाँ धेरै पानीहरू पनि चुन्छ होला है। धेरै आउँछ पानी।
यहाँ झर्ना पनि ठुलो आउँछ, यहाँबाट पनि पानी धेरै तप्प तप्प चुन्छ है। जाउँ।
जल चढ्नुपर्छ, जल चढ्नुपर्छ कि जल
यहाँ एकजना बहिनीले यसो सफा गर्दै हुनुहुन्छ। भित्र मन्दिर जस्तो पनि छ भनौँ बौडेश्वर महादेव। अब काठमाडौँको वरपर यस्तो तीर्थस्थलहरू धेरै छन् होइन, लटरमेश्वर महादेव, के के महादेव होइन, अनि माथि तारकेश्वर महादेव भने जस्तै यो चाहिँ बौडेश्वर महादेव भन्ने ठाउँमा छौँ साथीहरू।
धेरै।
हामी अहिले साथीहरूलाई रुझाइसक्यो, पानी टप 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 चोइरहेछ, टिप टिप। यहाँ बाल्टी पनि थप्नु भएको छ यो सफा गर्नलाई। अझै मान्छेहरू आउँदै हुनुहुन्छ।
तर पानी कति चिसो है।
पानी त यसो ढुङ्गा मुनिबाट भएको पानी चिसो हुँदैन त। ल हामी यसो निस्किँदैछौँ अब। गुफा चाहिँ जस ठुलै छ, एउटा ढुङ्गाको भित्र पनि यत्रो गुफा छ भनौँ न। यसरी हामी बाहिर निस्किन्छौँ।
कुण्ड पनि रहेछ, यता कुण्ड पनि देखाउ।
कुण्डमा पनि हजुरहरूले स्नान गर्न सक्नुहुन्छ।
कुण्ड भनेको पोखरी।
स्नान गर्ने हो कि त पाल रहेछ नि बिच, ठुलो पाल छ त के हो। म यहाँ महादेवसँग बसेको छु, महादेवसँग यसरी बस्न नआउने हो।
ल यो डाँडाहरूमा पनि अहिले त उता जान मनाइ होला सायद होइन, र त्यहाँ बसेर केटाहरू बसिरहेको हुन्थ्यो, खाइरहेको हुन्थ्यो। यहाँबाट गएर तल पनि जानु मिल्छ कि अझै। अँ खै भाइ खै आऊ भाइ आऊ, जुत्ता लाउँदैछन् अझै उनी पनि। सो साथीहरू यो बौडेश्वर महादेव हो। यहाँ म हाम्रो ब्रदरहरूसँग यसो एकछिन घुम्न आएको छु।
त्यहाँ किन कुरा
अब
के
सीताको पाइला छ नि,
कतापट्टि छ त नि खै सीताको पाइला।
ऊ त्यहाँ तल चाहिँ झर्ना छ, झर्ना हुन्छ क्या पछि, अहिले चाहिँ सुकिरह, त्यहाँ तल पनि नुहाउनु मिल्छ क्या पछि चाहिँ।
हेर्नु गुफा।
अँ यो पनि वान अफ the गुफा नै होला। जाने बेसी जाउँ, चेक गरेर आऊ त के छ। जाने हगेर बतुरो छोडेर। यो टोखाको गाउँ हो यो, टक्क दामी ठाउँ देखिरहेको छ हजुरले यहाँ देख्न सक्नुहुन्छ। टोखै भनौँ यसलाई होइन, यहाँबाट देखिन्छ यो। अब यता चाहिँ बौडेश्वर महादेव।
वाउ, कस्तो दामी सुनाएर त यार।
फोटो सेसन गरिसकेपछि हाम्रो साथीहरू एकदम बिहोस भएर ढलिरहन् केटाहरू, थाक्यो क्या हो, उकालो चढ्न सकिन्छ सकिन्न
म दौडेर दौडेर मजा दौडेर।
ल भाइ दौडेर जाने भन्दैछन्, हेरौँला कति टाइममा पुग्दो रहेछन्।
म त अब कसरी हुन्छ हेरौँ विचार गर।
तिमीलाई बोकिन्छ भाइले, तिमी सक्दैनौ भने भाइले बोकिन्छ।
म त पुरै दौडिने, यस्तो यस्तो त दौडिने माथि मजाले।
हेरेर बसौँ ल, काउन्ट गरौँ हामी, 1 मिनटमा पुग्छौ तिमी माथि?
एकचोटि पुगिन्छ होला यार।
तिमीलाई 2 मिनटमा पुग्छौ ल, 2 मिनट दिन्छौँ ल।
ल लागौँ बरु अब है।
लागौँ लागौँ ल लागौँ।
केटाहरू थाकिसक्यो, च्यालेन्ज एक्सेप्टेड हो।
च्यालेन्ज च्यालेन्ज ल
ल त्यहाँबाट त्यो ठ्याक्क त्यो भर्याङबाट दौड्ने।
ल। त्यो भरियाबाट माथि
ल ल यहाँ यसो एग्रिकल्चरको लागि पर्याप्त ठाउँ हो जस्तो लाग्यो होइन, राम्रो ठाउँ जस्तो लाग्यो। तर यो गोपीहरू बिचरा बिग्रेछन् सबै। ओहो भाइ त उस्तै गरिदिन्छौ त, बोका हो कि पाठी हो तिमी?
टमी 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 आयो।
ऊ हेलो, तिमीले गर्दा त्यहाँ बाख्रा सब कराउनु लाग्यो यार। झ्याउ यो भाइले एकछिन कराइदिएको त्यो गोठमा बाख्राहरू झ्याउ झ्याउ कराउनु लाग्यो यार। बोके पनि कराउनु त, आफ्नो रियल निकाल न ट्यालेन्ट, त्यो चाहिँ रियल होला नि तिम्रो यार, पाठी भन्दा त बोकै ठिक होला। नरेश बख न, भाइलाई टाइम दिने हो कि यहाँबाट। ल अब भाइले च्यालेन्ज एक्सेप्ट गरेको छन्, 2 मिनटमा माथि पुग्छु भनेको छन् होइन। हामी टाइम हेरौँ सायद, टाइम हेर त भाइ
2 7 7 लाग्छ होला।
यताबाट नजिक पर्दो रहेछ क्या यहाँनिर जाने।
होइन, त्यहाँ पनि हिँड्नुपर्छ।
जाम
ल कति भएको अहिले, कति भएको? ल ल ल ल ल ल गाइस मैले काम गरिरहेको छु टाइम। अब माथि पुगेर हामी कसरी हेर्छौँ त फेरि, तिनी माथि पुगे कि पुगेन भनेर।
त्यहाँसम्म दौडिनु पऱ्यो।
अनि भाइको फिटनेस चाहिँ छ यार, धेरै माथि पुगिसक्यो है, माथि पुग्यो है, पुगेन नि 2 मिनटमा दिन त।
छ यो मान्छेको त मोटो भयो नि।
अब हामीले देखाएको छैन भनेर त्यहाँ बिस्तारै जाने हो नि कि। ल दौड्यो यार भाइ त, ठाडो छ त्यो त, बिचरा बुढाबुढीहरूलाई अलिक गाह्रो हुन्छ क्या, नरेशलाई पनि गाह्रै हुन्छ यार होइन नरेश? थाक्यो अब क्या, अब थोरै छ अब लास्ट, अब 1 मिनट बाँकी। दिदी हाम्रो एउटा साथी मोटे मोटे दौडेर गएको हो,
मैले विचारै गरेन।
दौडेर गयो यहाँ पनि। ए अँ हामीसँग च्यालेन्ज राखेर 2 मिनटमै पुगेर देखिन्छु भन्दा दौड्या हो।
ऊ त भाइ होला।
अँ गफ दियो कि हामी त तलै थियौँ देखेनौँ, त्यही भएर दौडेर गयो है।
गयो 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 भाइ गयो।
ल तगडा रहेछ केटो।
हामी पनि तगडा छु भाइ, आइरहेको छु, हिँडिरहेको छु।
अँ हिँड्नु भएको है। अनि अझ झर्ना भएको भए रमाइलो हुन्थ्यो है, झर्ना छैन।
झर्ना चाहिँ छैन।
हजुर कहाँबाट आउनुभयो र हजुरहरू?
काठमाडौँ बाबा।
ए काठमाडौँबाटै हो।
तपाईँहरू पनि हो?
अँ हजुर हामी त यहीँ सामाखुसीबाट आइरहेको छौँ।
ए
यसो अब आज साथीभाइले फेरि जाउँ भने यसो फेरि यो रमाइलो छ क्या यतातिर, हरियाली पनि छ, गाउँ आएको जस्तो लाग्छ क्या यहाँ आएपछि, त्यही भएर।
धार्मिक कुरामा आउनुपर्छ त। आफ्नो आशा मेट्छ, गाउँ गएर यस्तो हुन्थ्यो भन्ने कुरा मेट्छ कि यहाँ।
हजुर अँ अँ त्यो पनि मेरो छ।
भगवान्को पनि दर्शन भयो।
हजुर मन पनि शुद्ध हुन्छ एकछिन, फ्रेस हावा, कति काठमाडौँको धुलो पानी खानु भनेर आएको। हजुर कुन ठाउँबाट आउनुभयो र?
बानेश्वर
ए बानेश्वरबाट आउनुभएको, फर्स्ट टाइम आउनुभयो?
कस्तै हो
ए ल भाइ 2 मिनटमा 31मा आइपुग्यो यहाँ माथिसम्म होइन, एकदमै धेरै हो यो। भाइले जस देखाएँ, भाइले दौडेर आए। ल भाइलाई उपहार स्वरूप यो एउटा सिरपेच रहेछ यहाँ, ए लगाएर स्वागत गरिन्छ। लगाइदिउ न, केही हुन्न क्या यार, एकछिन रमाइलो हो र। तिमी गरेर देखायौ नि त, यता हिँडेर देखाएको छौ, दुईवटा हातले समातेर। ल ल गिफ्ट स्वरूप के लगाए जस्तो गर,
अब यसो लगाएको छु। यो क्यामराम्यानलाई दिन चाहियो बरु।
के दिउ न खानेकुरा
लगा जस्तो गरिदियो क्या, लगा जस्तो गरिदियो।
के खानेकुरा खानेकुरा
भाइले जितेको स्वरूप दाइलाई मङ्गलसूत्र लगाइदिँदैछ। कस्तो घाँटीमा चाहिँ मलाई अति भएन भने मारो लाग्यो तिमीले यार।
धेरै टाइट नगरौ के।
पहिला गर्नु पऱ्यो नि त, पहिला मिलाउनु पऱ्यो नि त।
ल ठिक छ ठिक छ।
मौसम पनि बवाल छ, चिल छ, हावा सर्र छ।
तिमीले अस्ति नकार्दासँग निस्किँदैन भनेको थियो उसले, निस्किहाल्यो।
ल गाइज, यो हजुरले हाइवे देख्न सक्नुहुन्छ, नुवाकोटको हाइवे। यति गाडीहरू कुदिरहेको छ होइन। अनि यहाँ हामीलाई welcome to भनिसक्यो। अब सीमा क्षेत्र यहाँबाट सुरु, सीमा क्षेत्र दामी सुरु भयो, यहाँबाट नुवाकोट सुरु भयो गाइज।
दामी यार, दामी।
अनि उतातिर हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ सूर्यचौर जाने बाटो है त। सिधा यताबाट उता गयो भने सूर्यचौर नगरपालिका स्वागत गर्दछ। तर यो नुवाकोट हो है, सुबेपुर भयो भने नुवाकोटमा पर्छ यो चाहिँ।
हो के अरे निकुञ्ज।
नुवाकोट, नुवाकोट जाउँ हेर। फेरि आज हामी गुरुङ गाउँको सुकुटी खान जाँदैछौँ गाइज होइन। मेरो पछाडि एडविन भाइ छन्, अनि पछाडि यिनी दुईवटा मोटीहरू आउँदै थियो। कता गयो, कति ढिलो हिँड्यो यार, कति ढिलो चलाएको यिनीहरूले, कसम यार, कति स्लो चलाएको यार, कति स्लो चलायो हौ।
अनि तेल छ के को, अनि तेल छैन।
गुरुङ गाउँमा छौँ अनि यहाँ अगाडि छ हामीले सुकुटी खाने ठाउँ। केटाहरू आयो बल्ल बल्ल। पेट्रोल पम्प त छैन कि हो केटा हो, पेट्रोलै सकेको छ। ल गाइज, अब अहिले नयाँ यस्तो दामी भइसकेको छ यो ठाउँ होइन, एकदम फेमस भइसकेको छ, एकदम भाइरल भइसकेको छ। साथीहरूलाई जहिले लिएर आउने ठाउँ भइसक्यो मेरो यो होइन, गो टु प्लेस भइसक्यो। ल यही बस्ने बाहिर, ल ल ठिक छ ठिक छ। अझ माथि पनि बन्दैछ, माथि बन्यो भने बवाल हुन्छ। ल भाइलाई नुवाकोट आउँदाखेरि एकदम धेरै खुसी लागेको छ नि। पहिला उसको एकदम नयाँ ठाउँ भएर खुसी लागिरहेको अरे।
म त फर्स्ट नयाँ ठाउँ भएर खुसी लागिरहेको, एकदम राम्रो डाँडा गाँडा टक्क काफल मक्कै पाइएको छैन।
उनको साथीहरू पनि थियो अरे नुवाकोटमा होइन, हाम्रो गाउँ यस्तो छ उस्तो छ भन्थ्यो अरे।
काफल चाहिँ खान
त्यही भएर यो नुवाकोटको गाउँ एकदम दामी देखिरहेको छ गाइस। एड्रिन भाइ पनि बवाल।
केटी दामी देखिरहेको छ, केटी दामी देखिरहेको छ, केटीहरू पनि दामी।
अनि हेर्ला नि फेरि ब्लग हेर्नु न पिस, हेर्नु न पिस, कतिवटा पिस छ नि
बाहुनको छोरो उपाध्याय बाहुनको छोरो भएर भैँसीमा मासु पायो।
पुरा जैसी बाउनको छोरो। जैसीको बर्थडे तिमी
उपाध्याय साथीहरूको लैलैमा लागेपछि मान्छे बिग्रिन्छन् भन्थ्यो, आज आएर म पनि बिग्रिन थाल्दैछु।
यहाँ सुन्नु
एउटा डाइलग छ नि त्यो सुनेको छौ, त्यो एउटा छ नि, बाहुनको छोरो काठमाडौँ बसेर भैँसी चबाउन थाल्यो। अङ्कललाई चाहिँ नेवार जस्तो लाग्यो रे।
खाऊ ल भनेर चिया चिया
अङ्कललाई ठ्याक्कै फोटो खिच्नु पऱ्यो अरे भाइसँग।
नखानु नखानु ल ल आउँछ ल
आए
ल
हुन्छ ल ल ल
तैँले चुम्मा खाइदिने
खाइदिनु लाग्यो।
फोटो, अनि फोटो आफ्नो मोबाइलबाट खिच्ने हो त, मेरो मोबाइलबाट खिचेर के गर्ने हो त? बाइकमा जाने अझै।
मलाई त भाइलाई त कमेन्टै गरेन नि, नेवार पनि भनेन बाहुन पनि भनेन। हाम्रो इनस भाइलाई के मान्छेहरू के देखेर चाहिँ पछि पऱ्यो होला, केटीले त नछोड्ने नछोड्ने, आइमाईले पनि नछोड्ने, हुँदा हुँदा बुढोले पनि नछोड्ने भनेको कसरी जोगाएर लग्ने काठमाडौँमा?
अब दाइ बाहिर भइसक्यो त।
गाह्रो भयो नि त, अब जोगाउनै गाह्रो छ नि।
के हो भाइ यो राजकीय यस्तो?
के होला त्यस्तो भइरहेको? भाइको मुस्कानको राज हो कि ज्यानको राज हो कि जवानीले हो कि जुङ्गाले पनि हुनसक्छ।
मेरो मेरो जवान देख्यो
पुलिसका टोला जुङ्गा खायो नि त टक्क। जुङ्गार पनि आज नेवार।
काठमाडौँ आएर नेवार भइसक्यो त यार। मलाई बारे मारिहाल्छ न।
भाइ झ्याप छौ त तिमी, के हो लोकल खाएर झ्याप भाइ?
1840 खायो राम्रो है दाइ पनि जिस्क्यो फेरि।
ला झ्याप छ भाइ, ला झ्याप देखेर आयो नि, यस्तो झ्याप देखेर आयो नि तिमी यार। ओइ राम्रोसँग हिँड है, गाडीमा जाउला फेरि। त्यही हो नि त डाँडा सूर्यचौर भनेको ठ्याक्कै। गाइज हामी अब आइसक्यौँ लगभग, अब यहाँ टोखा आइसक्यो, यहाँबाट एकछिन त हो।
पेट्रोल पम्प कहाँनिर छ? पेट्रोल हाल्नु पऱ्यो त।
So guys thanks for watching, सबैजनालाई भिडियोहरू हेर्दै गर्नु होला भन्न चाहन्छु। अझै हामी जानुपर्ने अलिकति तलैसम्म छ होइन, तर बाटो इन्भाइरोमेन्ट चाहिँ एकदम दामी छ, तर रात परिसक्यो होइन, त्यही भएर। ओहो यहाँ त आगो लागेछ हौ, लगाएर छन्।